तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु विश्वकै अग्रज अगुवा हुनुहुन्छ, जो हामी हिजोको दिनमा पोखरामा हुनुहुन्छ भन्थ्यौँ भने आज हामी उहाँकै आसपासमा बसेर हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु पिता। र यो टाढा दूरीलाई पनि नजिक गराएर हामी लडेको बेलामा, लत्रेको बेलामा मैले मात्रै उद्धार पाएर हुँदैन र हरेकलाई उठाउन पर्छ भनेर हाम्रो काठमाडौँ जोरपाटी पहेँलो पुलको शाखामा पनि सत्यको बाटो देखाउनु हुने हाम्रो श्रीराम सर हजुर र जमुना म्याम हजुर, उहाँको समस्त परिवारलाई नि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। र जति पनि केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रसम्मका अग्रज सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर र म्युजिक टिमको सर हजुर, क्यामेराम्यान सर हजुरलाई पनि र परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूलाई पनि म रिता सेन्चुरीको तर्फबाट र मेरो पहेँलो पुल शाखाको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो सीता म्याम हजुरले र परमेश्वरको राज्यमा टेकाउनु भयो, देखाउनु भयो र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। म्याम हजुरको नाम चाहिँ अलिकति भुलेँ, ईश्वरलाई धन्यवाद उहाँलाई। र ग्रहण चङ्गाइ गरिदिनु हुने म्याम हजुर, चङ्गाइ गरिदिने हाम्रो जमुना म्याम हजुर र उहाँको समस्त परिवारलाई नि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र मेरो गवाही मेरो होइन, मैले चाहिँ मेरो लागि भनेर परमेश्वरलाई चिनेको थिइनँ कि परमेश्वरले तेरो समस्याको लागि भनेर परमेश्वरले चुन्नु भएको थियो होइन। जति समस्या थियो, रोग थियो, कष्ट थियो, अशान्ति थियो र परमेश्वरको राज्यमा टेक्यादेखिको परमेश्वर हजुरले आनन्द र खुसी दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुर महान हुनुहुन्छ, महान महान कार्य गरेर देखाउने हाम्रो परमेश्वरलाई जोरदारले सम्मान गर्नुहोला र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हाम्रो जति पनि अग्रज अगुवा हुनुहुन्छ उहाँहरूलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्दा एकदमै सम्मान गर्नुहोला पिता। यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद गर्छु परमेश्वर पिता। हिजोको दिनमा जति पनि होइन खोला र नाला देउताको अब हस्पिटल र जाने धामीको विरोध गर्न त खोजेको होइन, परमेश्वरको आशिष बताउन आएको हो होइन। ईश्वरले दिनुभएको आशिष दिँदैछु। परमेश्वर हजुरलाई धन्यवाद। जति पनि देउता देउता भन्दा भन्दा मेरो शरीरको जति पनि अङ्गहरू ल्याउ त ल्याउ त भनेर खाएको थियो हिजोको दिनमा भने परमेश्वरले त्यो खाएको अङ्गलाई नै जीवित पारेर देखाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि देउता भनेर मान्दै हिँड्दै व्रत तीर्थ गर्दा गर्दा मेरो श्रीमानलाई चाहिँ जति पनि माता चढेर उहाँलाई छुन नहुने होइन, इन्सुरेन्सको टाइममा छुन नहुने, जति पनि जुठो पिठो गर्न नहुने, हरेक ठाउँको मन्दिरमा जा त बोका पूजा गर, पाठी पूजा गर, हरेक मन्दिरमा धा भनेर त्यो दोस्रो वालाले लगाएको थियो। र त्यति गर्दै गर्दै घरमा सुख होला, शान्ति होला, शरीरमा को समस्या पनि एकदमै हल होला भनेर हिँड्दा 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 होइन, जति बोका र पाठी पूजा गर्दा गर्दा मेरो त्यसले लास्टमा के गर्यो त, मेरो शरीरको अङ्गै लग्यो क्या। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र उहाँलाई पनि एकदमै परमेश्वरको राज्यमा म त लुकी लुकी आउँदै थिएँ हिजोको दिनमा। अब उहाँ त यति धामी माता चढेको छ, उहाँ त अब मलाई आउन दिनुहुन्न होला। परमेश्वर हजुर महान हुनुहुन्छ पिता, हजुरले महान कार्य गरेर देखाउँछु भन्नुभएको छ परमेश्वर। हजुरले त्यो म नलुकिकन ह्यापको आत्माले हजुरको महिमा गरेर म हिँड्नुपर्छ, आउनुपर्छ पिता भनेर मागेको थिएँ त म आएको 2 हप्तामै माता चढेको मेरो श्रीमानलाई पनि परमेश्वरको राज्यमा घुँडा टेकाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र खुसी आनन्द मिल्दै गयो परमेश्वरको राज्यमा आएपछि। बेलुकासम्म, बिहानसम्म हामीले साँझको बत्ती, आरती, धूप बत्ती जति इत्यादि गरेको थियौँ भने बेलुका गएर मेरो सर हजुरले के भन्नुभयो, त्यत्रो माता धामी चढेको हुनुहुन्छ, उहाँले त मलाई एकदम रोक्नुहुन्छ भनेर मेरो मनमा त्यो थियो भने परमेश्वरको त एकदम तेरो इच्छा आवश्यकता होइन, इच्छा म पुरा गर्छु भन्नुहुन्थ्यो परमेश्वरले। उहाँ आउने बित्तिकै त म बेलुका गएपछि म साँझको बत्ती बालौँ कि नबालौँ भनेर सर हजुरले सोध्ने एक पनि परमेश्वरले गराउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई त्यति एकदमै क्यान्सरको ट्याग लगाएर होइन, त्यो बोकाएर पूजा गरेर हिँड्दा हिँड्दा त मलाई क्यान्सरको ट्याग लगाएर मेरो पाठेघरको क्यान्सर भयो भनेर अपरेसन गरेर त्यो फ्यालेर पनि मलाई किमो लाउन पर्यो, अनि 26 दिन रेडिएसन थेरापी गर्नु पर्यो। र त्यति भएर पनि म तडपेर हिजोको दिनमा संसारको मान्छेले त अब आज हो कि भोलि हो तेरो मृत्युको मुखमा त बसिरहेछस् भनेर संसारको मान्छेले भन्नुहुन्थ्यो भने मलाई परमेश्वरले चुन्नुभयो। चुनेको दिनबाटै भला चङ्गा राख्नुभयो क्या। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ। घर परिवारमा अशान्ति थियो, त्यो शान्ति र खुसी पनि दिनुभयो। जति पनि ऋणको समस्या थियो र ऋणबाट पनि धनमा परिवर्तन गरिदिनु भयो पिता। यति महान हुनुहुन्छ परमेश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी हाम्रो म्याम हजुर, सर हजुरहरूले जति पनि हामीले बिउ रोप्नुपर्छ, बिउ रोप्नुपर्छ भन्नुहुन्थ्यो होइन। म चाहिँ बिउ भने कस्तो होला, बिउ रोपेर चाहिँ के हुने होला, यहाँ आएर त बिउ रोप्ने ठाउँै देख्दिनँ। पिता, यो बिउ भने कसरी रोप्ने, के कुन तरिकाले रोप्ने, त्यो पनि मलाई आत्मामा दिनुहोस् भनेर मैले माग्दै गएको थिएँ, माग्दै गएको थिएँ। जुन दिनदेखि म अस्ति मुङ्सिरमा आएर यो परमेश्वरको महासागरमा आएर बिउ रोपेर गएँ, त्यो दिनदेखिको मेरो रोकिएको, मेरो बाबुको भिसा रोकेर 6 महिनासम्म रोकिएको थियो, आउँदैन भनेको पनि म यताबाट गएपछि परमेश्वर उहाँको भिसा पनि खुलाइदिनु भयो क्या। ईश्वर हजुर महान हुनुहुन्छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हजुर महान महान कार्य गरेर शिरदेखि पाउसम्मको अनगिन्तीको रोग समस्या मसीहमा हटाइसक्नुभयो। गवाई त भनेर होइन हाम्रो एकदमै साध्य छैन। हामी यति महासागरमा हामी वचन लिन आएका छौँ, वचन खान आएका छौँ। सर हजुर, म्याम हजुरको मुख भएर पनि हामीले परमेश्वरको वचन लिएर जानुपर्छ भन्दै यति नै भन्दै परमेश्वरको यति नै परमेश्वरले दिनुभएको गवाईले हजुरहरूको घर परिवारमा खुसी शान्ति आनन्द मिलिसक्यो भन्दै र मेरो गवाई हजुरहरूको गवाईले पनि मलाई घर परिवारमा सुख शान्ति मिलिसक्यो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
भन्न चाहन्छु मसीह येशूको नाउँमा। त म्याम हजुरलाई पनि परमेश्वरको धेरै आशिष, उन्नति, प्रगति, उत्साहित गवाई। त हामी सबैजना उत्साहित भएका छौँ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। गवाईको लागि समय रहेको छ 5 देखि 7 मिनटको। हजुरहरूले 5 देखि 7 मिनटमा गवाई टुङ्ग्याउनु पर्ने हुन्छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र गवाई भन्ने समयमा सम्मानलाई छोटो गर्नुहोला र गवाई ठोस गवाई मात्र बोलिदिनु हुन पनि अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त गवाईकै समय भइराखेको छ। गवाईको लागि हुनुहुन्छ गीता दियाली म्याम हजुर, उदयपुर शाखा उपप्रमुख हुनुहुन्छ र तयारी अवस्थामा अनु गुरुङ म्याम हजुर अगाडि आइदिनु होला। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा र तयारी अवस्थामा पनि बसिदिनु हुन अनुरोध गर्दछु। त म्याम हजुरको लागि पनि सबैजनाले शिरमाथि हात लगेर सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
धन्यवाद गर्न चाहन्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। किन धन्यवाद गर्न चाहन्छु भने जति पनि मलाई जीवित राख्ने अनि मैले फेरिराखेको सास दिने, मैले चलिराखेको चलाइराखेको हात, यो शरीर दिने एक ईश्वर परमात्मा हुनुहुँदो रहेछ। त त्यसै कारण उहाँलाई शिर झुकाएर नम्र नमन धन्यवाद भन्न चाहन्छु। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु ईश्वर वनमा ठुटामा बुट्टामा संसार खोजेर हिँडेको थियो, भौतारेर हिँडेको समयमा ईश्वर आत्मामै हुनुहुन्छ है, परमात्मा आत्मैद्वारा काम गर्नुहुन्छ है, खोज्नु हिँड्नु पर्दैन है, उपचार आफैसँग छ है भनेर चिनाउनु हुने त हामी सबैका अग्रज अगुवा। त्यसै गरी होइन केन्द्रकै प्रमुख उपप्रमुख आत्माकै आमा बाबा हुनुहुन्छ सुशीला कटेल म्याम हजुर, प्रकाशदीप गैरे सर हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज परमात्माको योजना अनुसार यस केन्द्रमा परमात्माले परमेश्वरको महिमा गरेको 6 वर्ष पुगेर साथ लागेको छ र आजै पहिलो दिन परमात्माले चुन्नु भएको छ होइन। र यति धेरै समय आइरहँदा पनि यता नाम आए हुन्थ्यो जस्तो लाग्दैन थियो, त आयो भने कसरी बोल्ने चाहिँ भन्ने लाग्थ्यो। तर परमात्माले होइन आज बोल्ने योजना चाहत गरेर आज सर हजुर म्याम हजुरको मुखबाट होइन जब नामको घोषणाको लागि दिनुभयो, उहाँहरूलाई फेरि पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै केन्द्रमा रहेर म्युजिसियन बजाउनु हुने अनि ठाउँ ठाउँमा फेलोसिपमा पनि संसारै धाएर परमात्माको काममा अवरुद्ध खटिरहनु हुने म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुर, त्यसै गरी यसै केन्द्रका लिडरज्यूहरू, त्यसै गरी आज परमेश्वरको महिमा लिडर शिक्षाको लागि होइन ठाउँ ठाउँबाट आउनुहुने प्रमुख, उपप्रमुख, लिडर जन अनि यसै शाखा, यस केन्द्रमा जुट्ने सम्पूर्ण सम्पूर्णमा म शिर झुकाएर गीता दियालको तर्फबाट र हिवापाटी शाखाका उपप्रमुखको तर्फबाट नम्र नमन गर्न चाहे। ईश्वरलाई धन्यवाद। परमात्माले मेरो जीवनमा गरेका काम, परमेश्वरले दिएका हर, हैन, ठुला ठुला योजनाका घोषणाका लागि चुन्नुभएको छ परमात्मा। त जब मैले गवाही भन्नुपर्दा मेरो सर हजुर, जीवन सर हजुर जब विदेशमा जानुभएको थियो मलेसिया, सुरुको गवाही परमात्मालाई चिन्ने गवाही हो यो, कहिले पुरानो हुँदैन। र सर हजुर मलेसियामा एकदम बिमार पर्नुभयो। पहिलाचोटि सर हजुर गएर आउँदा राम्रै कमाइ राम्रै थियो र दोस्रोचोटि सर हजुर जानुभयो, त्यो समय परमात्मासँग माग्न जानेको थिएन मैले। हे, अब संसारकैलाई होइन, जति पनि मेरो श्रीमान जस्तो गएको छ त्यस्तै आउनु भनेर पुकार गरेको थिएँ, भेटी उठाएको थिएँ, तर उसलाई मैले जे मागेको त्यही दियो, जस्तो गएको त्यस्तै आउनु भनेको थिएँ। झन् तीमा पनि रोग लगाएर उहाँको त्यो गोडा चलेको थिएन, अनि पेटमा डल्ला बनेको थियो, एकदम हिँड्न सक्नुहुन्न थियो। 3 महिना बिमार पर्नु भएको थियो मलेसियामा। त्यो समय सच्चाइ केन्द्रको सुसमाचार पाएँ मेरो भाइ दीपक गतराज, काँडाघारी शाखाको प्रमुखको तर्फबाट र मेरो नन्दबाट, र परमेश्वरको राज्यमा जब मलाई जुटाइदिनु भयो, पहिलो हप्ता यस्तो पनि हुन्छ र नाचेर गाएर नि मेरो श्रीमान नेपाल आउनुहुन्छ र नाइ यो त हुँदैन भन्ने लाग्यो। र त्यहाँ गवाही वचन सुन्दा सुन्दा मेरो समस्या त केही होइन रहेछ, सानो रहेछ, यहाँ त ठुलो समस्याहरू त टरेको छ भने हुन्छ भनी गवाहीपछि मलाई विश्वास लाग्यो। र त्यसपछि गरन चङ्गाइ गरेँ। दोस्रो हप्ता घरमा गएर मलाई सच्चाइ केन्द्र, त्यो समय युट्युब थिएन, केही थिएन, नाइ बिर्सेँ मैले, होइन। तेस्रो हप्ता फेरि म परमेश्वरको राज्यमा आएर मेरो श्रीमान नेपाल ल्याइदिनु भन्दा तेस्रो हप्ता सँगै महिमा गर्ने गराउनु भयो। आज 6 पुगेर 7 वर्ष लाग्यो। सर हजुर एकदमै सही सलामत, एक चक्की दबाई पनि नखाइकन परमेश्वरले यति ठुलो काम गर्नुभएको छ। सर हजुरले ईश्वर चिनाउनु भयो। धन्यवाद र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई पाइल्स थियो अनि मेरो छोराहरू दुवैलाई पाइल्स थियो। पाटन हस्पिटलमा अपरेसन गर्नुपर्छ, त्यो लबडमा भएको कारणले अपरेसन अलि सफल हुँदैन होला, दिसा रहन पछि गाह्रो हुन्छ भन्नुभएको थियो। त्यो समय मलाई एकदमै दुःख लाग्थ्यो, पिर लाग्थ्यो, साँच्ची नै मलाई ठुलो समस्या छ जस्तो लाग्थ्यो। र उपचारको क्रममा दबाईहरू खाइराखेको थिएँ। जब परमेश्वरको राज्यमा सर हजुरको समस्या हेर्न थालेँ, मेरो अनि मेरो बाबुहरू दुवैको पाइल्स परमात्माले पानीले पखाले झैँ पखालिदिनु भयो। यसको लागि ईश्वरलाई धन्यवाद। नानीमा 18 वर्ष कटेसी त्यो प्रेसर हुन्छ भन्थे, तर सानैदेखि नै प्रेसर हाई जस्तो रिस र घमण्ड थियो। छोरी पनि अहिले एकदम नम्रता परमात्माले बनाउनु भयो। यसको लागि पितालाई धन्यवाद। र अनि छोरीको चाहत थियो, परमात्माको योजना के छ त्यस्तै हुन्छ छोरी भनेको थिएँ र पहिलोचोटि आदर सम्मान छुट्याएर म्याम हजुरको पासमा, होइन, जब नानुले विदेश जाने योजना गर्नुभएको छ, म्याम हजुर भिसा लागेस् बोलिदिनु भनेको थिएँ। म्याम हजुरले बोलिदिनु भयो, त्यो छिट्टै भिसा लाग्यो र जापान सही सलामत परमेश्वरले पुर्याउनु भयो। ईश्वरलाई धन्यवाद। अनि पुर्याउनु भयो। अब हामीले अग्रज अगुवालाई किन सम्झिने र मेरो छोरी गइहाली भन्ने हामीले सोच राख्नु भएन। पाइला पाइलामा अग्रज अगुवा चाहिँदो रहेछ, किनकि हिजोको दिन नबोल्ने ईश्वरलाई पुकारेका थियौँ, जति दिए पनि जति खुवाए पनि उसले भयो पुग्यो भन्दैन थियो र पुगेको छैन नि भन्दैन थियो, केही भन्दैन थियो। तर आज हाम्रो, होइन, ईश्वर रूपी अग्रज अगुवा हुनुहुन्छ। फेरि नानुले काम पाउनु भएन, त्यो समय फेरि आदर सम्मान राखेर अनि काँडाघारी शाखाको त्यो उद्घाटन समयमा म्याम हजुरको पासमा गएर नानुलाई चङ्गाइ गरेर काम मिलिसक्यो भन्दा परमेश्वर पिता खुद भएर म्यामको मुख भएर त्यो बोलेको शब्द काम मिलिहाल्यो। र नानुलाई सिकाउनु परेन, पहिलोचोटिको कमाइ नानुले भन्नुभयो, मम्मी, जब म्याम हजुरको पास जाँदै हुनुहुन्छ र केही मैले यति थोरै कमाइबाट पनि केही रकम परमात्माको योजना अनुसार आत्मामा आएको छ, हातमा राखिदिनु, हिवापाटी शाखाको लागि केही रकम रोपिदिन्छु, त्यहाँनिर केही सामान ल्याइदिनु होला। र काँडाघारीको लागि नि मलाई मामा हजुरले लिडर बनाइदिनु भएको छ, त्यहाँको लागि नि केही रकम त्यहाँ छुट्याएर मात्रै तपाईँहरूले खर्च गर्नु भनेर उहाँकै मुखबाट थोरै थोरै भए नि परमेश्वरले ठुलो मन गरेर बोल्ने योग्यको बनाउनु भयो। यसको लागि नि पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र घरमा बुहारी र सानो छोरी नातिनी छन् होइन, सँगै महिमा गर्ने सबै परिवार जुटेको छौँ। बाबु जेठो छोरा काठमाडौँ बसेर काम गर्छ, अस्ति महिमामा जुटेको छ। छोरा मेरो इच्छा चाहत भनेको जब फेलोसिपमा होइन जति पनि राजन सर हजुर अनि जति पनि होइन हाम्रो सर हजुरहरू म्यामको पास वरपर बसेर होइन उहाँहरूलाई जसरी त्यो सहयोग गर्नुहुन्छ, जसरी होइन म्यामहरूको रक्षक बन्नुहुन्छ, त्यस्तै बन्ने इच्छा छ, तिमीले पुरा गर, मेरो इच्छा होइन परमेश्वरको इच्छा हुनुपर्छ भन्दा मुसुक्क हाँस्नु भएको छ। यो इच्छा नि पुरा हुन्छ भन्ने लागेको छ। ईश्वरलाई धन्यवाद। त्यसै गरी हिवापाटी शाखाको गवाही भन्नुपर्दा परमात्माले ठुला ठुला गवाही दिनुभएको छ। गाउँघरमा होइन वस्तु भाउदेखि हरेक यावत ठाउँमा भइसक्यो, बोलिदिँदा राम्रो भइसकेको छ। र क्यान्सर रोग लागेको आमा आउनु भएको थियो, मात्र तपाईँ 4 महिना बाँच्नुहुन्छ, तपाईँ धेरै समय रहनुहुन्न, कलेजो फोक्सो यावत भित्र भाटभुट छ भनेको नि आज 6 वर्ष परमेश्वरले जीवित राख्नुभएको छ। त्यसै गरी आवाज बन्द भएछ, एकजना म्याम हजुरको आवाज बन्द भएपछि 5 दिनमा 26वटा कुखुरा काटी सबै हस्पिटल धाइसक्नु भएको, त्यो आवाज नआएको परमेश्वरको राज्यमा शनिबार आएर परमात्मामा घोषणा गर्नुभयो, परमेश्वरको सन्तान बन्नुभयो। सोमबार आवाज आएर गवाही बुधबारमा दिदी परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक सच्चाइ। आज सच्चाइ केन्द्रले सबैको उद्धार गर्ने यो आत्मा यो मन हाम्रा अग्रज अग्गालाई दिनुभएको छ। जति धन्यवाद दिने पुग्दैन पिता, यति ठुलो काम गर्नुभएको छ। यही वचनले होइन सबैलाई उठाउनु भएको छ। त परमेश्वरले भन्नुभएको छ नि, राईको दाना जत्रो मात्र मन देऊ न बच्चा, तिमी ढुक्क हौ न, आनन्द मन गर न, रातमा आउने बाढी दिनमा आउने महामारी हरेक यावत रोगको ढाल र पर्खाल म भएर तिम्रो जीवनमा उच्च उच्च काम गर्छु भन्नु मात्रै भएन, गरेर देखाउनु भयो। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र अर्को कुरा, नआत्तिनु, आत्माले शान्ति पाउँदैन, आउनु आउनु भन्दै आउनुहुन्छ म्याम हजुर घरमा भन्नुहुन्छ नि, त्यो भन्ने काम उहाँहरूको। हामीलाई जीवित रहँदै परमेश्वर पिताले यति आनन्द जीवन दिनुभएको छ, यति खुसी राख्नु भएको छ भने जत्रो समस्या आउँदा नि आदर सम्मान राखेर पिता यो समस्या मेरो होइन हजुरको हो भन्दा निको पार्नु भएको छ, समस्या हटाउनु भएको छ, जीवित रहन भन्दा मरेपछि हाम्रो आत्मालाई शान्ति दिनुहुन्न र जस्तो काम गर्यो त्यही काम परमेश्वरले त्यही बाटो लगाउनुहुन्न र लगाइसक्नु भएको छ। त्यसै कारण हामीले सोच बदलौँ, मन बदलौँ, आँखा हेर्ने आँखा बदलौँ होइन, परमात्माको योजनाको काम गरौँ। जति पनि युट्युबमा गवाही वचन राख्ने भन्दा भिडियो खिच्नुहुन्छ अनि म भन्छु कि नराख्नु नै, हाम्रो सानो सानो कुरा मिस्टेक हुनसक्छ, यी मिस्टेक कुराबाट त हाम्रो अग्रज अग्गाको बदनाम गर्नुहुन्छ, हामी त्यति खारेका छैनौँ, त्यसरी राख्न सक्दैनौँ भनेर सम्झाउने मन दिने आत्मा आएको छ। यसको लागि नि पितालाई अनगिन्ती धन्यवाद। जतिखेर काम गर्दै जाँदा पनि यदि म गलत निक्ले भने मेरो अग्रज अग्गासम्म पुग्ला यी कुराहरू भन्दै डरको होइन त्यो डर लिने मन लागेको छ। त सबै कुरामा डर नलिऊ होइन, कुनै कुरामा डर लिन मन पनि परमेश्वरले आफ्नो अग्रज अग्गाको लागि होइन हामीले झुक्ने ठाउँमा झुक्नु पर्छ भनेर सिकाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै जति पनि गवाही वचन परमात्माले दिनुभएको यति नै राख्न चाहेँ होइन। हामी केन्द्रमा आएर धेरैका गवाही वचन पनि सुन्नुपर्छ, शाखा शाखाका परमेश्वरका कामको घोषणा पनि गर्नुपर्छ भन्दै जति पनि यो मुखबाट निस्केका गवाहीले हजुरहरूको घर परिवार अन्न आर्जन बिजनेसमा पनि परमात्माको भरिपूर्ण आशिष परिसक्यो र हजुरहरूको गवाही वचनले नि मेरो जीवनमा अमूल परिवर्तन गरिसक्यो भन्दै ओझेल पर्न चाहे। हस्त नमस्कार।
ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त अबको गवाहीको लागि हाम्रो अनु म्याम हजुर आइसक्नु भएको छ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। सबैजनाले शिरभन्दा माथि लगेर परमेश्वरलाई धन्यवाद चढाउनुहोला। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। आज विशेष गरी मङ्गलबारको दिन आज हामी सबैजना यस पवित्र महिमामा ईश्वरले हामीलाई जुटाउनु भएको छ, एकट्ठा बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहमा। र आज परमेश्वर कुनै ठुटामा होइन, कुनै बुट्टामा होइन, कुनै वन जङ्गलमा होइन, कुनै खोला नालामा होइन, परमेश्वर आत्मामै विराजमान हुनुहुन्छ भनेर आज हामीलाई सत्यताको मार्ग देखाउनु हुने होइन, विश्वकै अग्रज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख हुनुहुन्छ आदरणीय हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म शिर झुकाई सुसम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र लामो दूरीलाई छोटो बनाएर भण्डारीमा पनि शाखा खुलाउनुहुने हाम्रो दुई अग्रज हुनुहुन्छ, शोभा म्याम हजुर, विष्णु म्याम हजुरलाई पनि म टाढैदेखि भए पनि शिर झुकाई सुसम्मान नम्र नमन। साथै भण्डारीक शाखाको सहअगुवा हुनुहुन्छ हाम्रो खुसराज सर हजुर र चादरी म्याम हजुरको समस्त घर परिवारमा पनि परमेश्वरको परिपूर्ण आशिष, शिर झुकाई सुसम्मान नम्र नमन। र ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र ठाउँ ठाउँबाट पाल्नुभएको सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडरहरूमा पनि म अनु गुरुङको तर्फबाट शिर झुकाई सुसम्मान नम्र नमन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र क्यामेरा पर्सन सर हजुरहरू र म्युजिसियन सर हजुरहरू पनि म शिर झुकाई सुसम्मान नम्र नमन। र आफ्नो घरको कामलाई पछि राखेर परमेश्वरको महिमालाई अघि राखेर आज यस पवित्र महिमामा पाल्नुभएको सम्पूर्ण परमेश्वरको ज्ञानी अनि निर्दोष सन्तानहरूमा म अनु गुरुङको तर्फबाट शिर झुकाई सुसम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र आज परमात्मालाई चिनेको चाहिँ सुसमाचार सुने मेरो आमा हजुरको द्वारा र बाबा हजुरको द्वारा चाहिँ परमेश्वरको महिमामा ईश्वरले चुनेर लिएर आउनुभयो। सबैले भन्नुहुन्छ कि सुसमाचार सुनेर मैले परमेश्वरको राज्यमा आएँ भन्नुहुन्छ, तर हामीलाई चाहिँ खुद परमेश्वरले नै, उहाँले नै डोराएर उहाँको महिमामा लानुभयो, होइन? त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। गवाही त परमेश्वरले यति धेरै गवाही दिनुभएको छ, होइन? त ईश्वरलाई धन्यवाद। गुरु मसीहमा ग्रहण चङ्गाई मेरै शाखाको अगुवा विष्णु म्याम हजुरकैद्वारा भयो। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। गवाही त जीवनै गवाही। आज हजुरहरूको समक्ष दुईजनाको अगाडि बोल्न नसक्ने म, होइन, आज यति धेरैजनाको अगाडि उभिएर हजुरहरूको समक्ष परमेश्वरले गर्नुभएको हरेक चिन्ह र चमत्कारको गवाहीहरू बोल्न पाउनु नै एकदमै ठुलो जीवनको गवाही लाग्छ, होइन? त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त परमात्मा आजभन्दा 10 वर्ष अगाडि हामीले परमेश्वरलाई चिन्ने समयमा हामी एकदमै सांसारिकमा थियौँ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। त्यो समयमा यस्तो थियो कि मेरो बाबा हजुर एउटा 26 सालसम्म झाँक्री काम गरेर बस्नुभएको मेरो बाबा हजुर, होइन? त बाबा हजुरकै कामले कारणले गर्दाखेरि हामी परमेश्वरको राज्यमा आएका थियौँ। धेरै धनहरू कि त एकदमै खोला बगिसकेको थियो, धेरै ऋणमा थियौँ हामी, होइन? र परिवारमा त्यति धेरै समस्याहरू थियो, किनकि म आज छोटै सर्टकटमा गर्न चाहेँ, किनकि यो गवाही धेरैले सुनिराख्नु भएको छ, होइन? त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। भाइलाई भर्ती गर्ने समयमा हामी धेरै धनहरू हाम्रो एकदमै धेरै ऋणमा परेका थियौँ। हामी ऋणमा परिराख्ने समयमा बाबा हजुरलाई त्यति धेरै एकदमै धेरै हालत थियो। बाबा हजुर यति धेरै कुलतमा भाइ भयो। हामी तिन चार दिदीबहिनीमा हामी तिनजना दिदीबहिनी त्यति नै धेरै समस्या पीडामा, होइन? त त्यस्तो अवस्थामा परमात्माले हामीलाई चुन्नुभएको, त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र आज परमेश्वरले मेरो बाबालाई यति धेरै हालत भएको थियो कि हस्पिटलको बेडमा राख्दाखेरि पनि, होइन, हातहरूलाई पुरै साङ्लाले बाँधेर राख्नुपर्ने थियो, डोरीहरूले बाँधेर राख्नुपर्ने थियो। जब होस आउन लाग्यो कि फेरि इन्जेक्सन दिएर फेरि सुताउनु पर्ने थियो। तर जब परमेश्वरको महिमा, उहाँ परमेश्वरको महिमाकैद्वारा हामीले ईश्वरले नै उठाउनु भएको, ईश्वरले नै बचाउनु भएको। संसारको डक्टरहरूले त भन्नुहुन्थ्यो कि अब तिम्रो बाबा बाँच्दैन, 10 जनाको साइन दियो, अब केही भएर मरिहाल्यो भने चाहिँ ढुङ्गा हान्न पाउँदैन, यस्तै भन्नुभएको थियो। तर हाम्रो परमेश्वरले बचाउनु भएको रहेछ। त्यो समयमा हामीले बुझेनौँ, होइन? फेरि घर गएर के त त्यही सांसारिक कुराहरूलाई, त्यही जुन बाबाले गरिराख्नु भएको, जुन गुरु देउताले, होइन, हरेक कुराहरू देउता देउता गरिराख्यो, हामीले दिइराख्यौँ, दिइराख्यौँ, हामी सकिराख्यौँ, होइन? त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र परमेश्वरको राज्य त चिनेको थियौँ हामी, आएको पनि थियौँ परमेश्वरको महिमामा, शाखामा पनि जुट्थ्यौँ, केन्द्रमा पनि जुट्थ्यौँ, तर परमेश्वरको वचन आत्माबाट परमेश्वरको वचनलाई खेलाउन नसक्दाखेरि, प्रयोग गर्न नसक्दाखेरि धेरै धोकामा पर्ने रहेछ, होइन? तर ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र फर्स्ट लकडाउनको समयमा, पहिलो लकडाउनको समयमा फेरि मेरो बाबालाई एकदमै ठुलो हालत आयो, होइन? त गाडी नपाउने समय, कसैलाई हिँड्न नदिने समयमा यति धेरै ऋणले च्यापिएको बाबा एकदमै कुलतमा, जति बेला देउता गुरु गुरु भनेछ कामिराख्ने हामी दिदीबहिनीलाई नै झन् मलाई यति धेरै काम्ने छोप्ने रोग होइन, 12 बजेसम्म काम्न सुरु हुन्थे। कसले के भन्यो म आफैलाई थाहा हुने थिएन। तर परमात्मालाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। हालात आउँछ, समस्या आउँछ त गवाहीको लागि आउने रहेछ होइन। त ईश्वरलाई धन्यवाद गर्छु। फर्स्ट लकडाउनको समयबाट जब फेरि परमेश्वरको वचनमा हामीले पालना गर्न थाल्यौँ, ईश्वरको वचनलाई, ईश्वरको राज्यमा हिँड्न थाल्यौँ, त आज मेरो बाबा हजुरले 26 वर्षसम्म पुजेर राखेको त्यो दियाबलस, त्यो लुसिफरलाई जब सेतीमा फालिदियौँ, तब आज हामी आनन्दको परिवार परमेश्वरले बनाउनु भएको छ। जुन कुराहरू खानै हुँदैन भन्नुहुन्थ्यो, बफ त छेउमा ल्याउनै हुने थिएन होइन, यो ल्याउन हुँदैन, त्यो ल्याउन हुँदैन। इन्सुरेन्सको समयमा बाबा हजुरको छेउ पनि पर्न नहुने, खाना खाने समयमा पनि बाबा हजुरले यति धेरै चोखो निम्तो गराउनु पर्थ्यो कि छेउमा सानो यत्तिकै छुस्को भए पनि बाबा हजुर काम्न थाल्नुहुन्थ्यो। तर आज हेर्नुहोस् न, सँगै खाना खाँदाखेरि पनि केही हुँदैन। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र यति धेरै काम्ने छोप्ने रोग मलाई होइन, एकचोटि म यति धेरै समस्यामा परेको थियो। जब मैले काम्ने टाइममा चाहिँ म भित्तामा उल्टो उल्टो हिँड्ने थियो। जब हजुरहरूले हरर मुभीमा देख्नुभएको थियो होला त्यो सिनहरू होइन, तर मलाई थाहा हुने थिएन कि म कसरी हिँड्थेँ होइन। सक्छौँ त रियलमा हिँड्दाखेरि सक्छौँ त हामीले त्यसरी हिँड्नलाई होइन, तर म भित्ता भित्तामा उल्टै चढ्ने थियो अरे कि होइन। तर ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। पिटेर आफैले आफ्नो टाउको भित्तामा ठुकाउँदा मेरो यहाँ पुरै रातो हुने थियो कि, पुरै रगत जमिसकेको हुने थियो कि होइन। तर ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज त्यही काम्ने छोप्नेहरूलाई मसीमा हटाएर चङ्गाउन सक्ने शक्ति परमेश्वरले मलाई दिनुभएको छ। भनिन्छ नि, तुच्छहरूको अगाडि उच्च गर्छु, जुन ठाउँमा तिमीलाई गिराएको थियो त्यही गिरेको ठाउँबाट म तिमीलाई उठाउँछु भन्नुभएको छ नि परमेश्वरले। आज यो गवाही दिनुभएको छ। यो आनन्द मेरो सबै परिवार, मेरो बहिनी लिडर, मेरो बाबा हजुर होइन, मेरो बुहारी, म, हामी सबै लिडर भएर घरमा सबै परिवार बसेर परमेश्वरको महिमा गर्दाखेरिको आनन्द, ईश्वर धन्यवाद गर्न चाहन्छु। पहिला त्यही परिवार, त्यही फ्यामिली एक अर्काको मुख हेर्न नसक्ने आज कुलतबाट सुलतमा, ऋणबाट मुक्त गर्नुभएको, सबै दिदीबहिनीहरूमा यति धेरै मेलमिलाप होइन, सबै राति भएपछि आफ्नो आफ्नो कोठामा ढोका लगाएर बस्ने हामी आज सबैजना परमेश्वरको महिमा गरेर आनन्द गरेर हिँड्नको योग्यको बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। समय कम भएको कारणले गर्दाखेरि मेरो जीवनमा फेरि परमेश्वरले यति ठुलो गवाही दिनुभएको छ होइन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। आजभन्दा 4 महिना अगाडि, 4.5 महिना अगाडि परमेश्वरको योजनाकैद्वारा मैले बाहिरको प्रोसेस गर्छु भनेर एकटा पनि सोचेकै थिएन। म जागिर गरिराखेको थिएँ होइन। तर परमेश्वरले नै मलाई, परमेश्वरले नै बाहिरको एप्लाई गर्नको लागि अगुवाई गर्नुभयो। जब सबै डकुमेन्ट्सहरू पुरा गरेँ अनि सबै एकदमै राम्रो भयो होइन। तर जब डकुमेन्ट्सहरू पनि पेस भयो, सबै कुराहरू पिताजीकै योजनाको द्वारा भयो, पिताजीकै योजनाको द्वारा भयो। र सिओई पनि मलाई परमेश्वरले 2 महिनामै दिनुभयो होइन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र बाँकी प्रोसेस नेपालबाट गरिराख्नुपर्ने थियो। मैले सिओई आउँदाखेरि फर्स्टमा मेरो म्याम हजुरलाई भनेको थिएँ है, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र सिओई पनि आयो, सबै कुराहरू भयो, नेपालमा पनि एप्लाई भयो होइन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। दियाबलसको काम चाहिँ यस्तो हुन्छ कि भनिन्छ नि कि ढोकामै कुरेर बसिराखेको हुन्छ कि यिनीहरूले कति बेला मन चुकाउला, कति बेला चाहिँ यिनीहरूको बनिराखेको कामहरूलाई बिगारिदिने, यिनीहरूलाई कति बेला चाहिँ के त यिनीहरूको मन ढकमक गरिदिए यसको फेरि बनिसकेको काम बिग्रिन्थ्यो कि, तिनीहरूको पनि ठुलो युक्ति भएको हुने रहेछ। जब इन्क्वायरीको समय भयो र म र बहिनी गएको थिएँ इन्क्वायरी कुर्नका लागि। मलाई लाग्यो कि यहाँ इन्क्वायरी कुरिराखेर त केही हुँदैन, ईश्वर धन्यवाद हजुर गर्नुहोस्, म त हजुरको महिमा गर्न हिँडेँ भनेर आएँ। यहीँ आएर महिमा गरिराखेको थिएँ, आदर सम्मान सर हजुरलाई दिएँ। अनि सर हजुरले भन्नुभयो भरे राम्रो हुन्छ म्याम हजुर, जे भयो नि फोन गर्नुहोस् भन्नुभएको थियो। तर ईश्वरलाई धन्यवाद। तर यहाँबाट निस्किँदाखेरि के भयो त, उहाँ जो म फोन उठाउने मान्छेको हृदयमा चाहिँ दुष्टले चलाइदियो कि होइन। र उहाँले मलाई भन्नुभयो, म्याम फोन त आएको थियो तर उठेन हजुरको फोन, उठ्नै पाएन, यस्तै भन्नुभयो। अनि म अलि चिन्तामा परेँ, ला अब के गर्ने भन्नुभयो। अनि त्यहाँबाट पछि फेरि एक हप्तामा मन्डे सोमबारकै शिक्षामा यहाँ शिक्षा गर्दा गर्दै फेरि मलाई जापान एम्बेसीबाट फोन आयो कि हजुरको भोलि 2 बजे इन्टरभ्यू छ, आउनुपर्छ भनेर भन्नुभयो होइन। त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र परमेश्वरलाई धन्यवाद दिएँ कि पिता हजुरले नै बोलाउनु भएको मलाई त्यो स्थानमा भनेर ईश्वरलाई धन्यवाद दिएँ। अनि एकदम झ्याप्प त्यो हुँदाखेरि त आफूलाई केही पनि थाहा छैन होइन।